सिटोङमा होमस्टे छ, मिरिकमा होमस्टे छ, कालिम्पोङमा होमस्टे छ। र होमस्टे चलाउनेहरूलाई बुढालाई चाहिँ चौकीदार, अनि मेरो आमा बाबा दिदीबहिनी जो घरमा होमस्टेमा खाना पकाउँछ उहाँ चाहिँ नोकर भनेर बोलेको। तपाईँहरूले हेर्नुहोस् उहाँको बोलेको। अनि यस्तो एमपी जस्तो मान्छेले चाहिँ हाम्रो मान्छेलाई नै एउटा अनरसिप छ, आफ्नो घरमा उहाँहरूले दुःख सुख गरेर होमस्टे चलाइरहेको छ र टुरिज्ममा हामी अगाडि बढ्दैछौँ स्नो प्रेसरमा पनि। त्यो संज्ञालाई चाहिँ त्यो घरको अनरलाई चाहिँ चौकीदार, अनि घरको जो आमा बाबा दिदीबहिनी होमस्टेमा उहाँले आफ्नो परिश्रम गर्छ उहाँलाई चाहिँ नोकर भन्ने संज्ञा दिएको छ। हेर्नुहोस्, मैले उहाँहरूको क्लिपिङ हेरेको, तर यहाँसम्म भन्ने अवस्था हामीले नै ल्याइदिएको हेर्नुहोस्, र हामीले नै ल्याइदिएको। र हामीले यो पालि पनि हेर्नु, मैले भने त जति पनि भोटरहरू छ हो हामीलाई बीजेपीलाई मन नपरोला कतिले, तर बीजेपीले चाहिँ नहालिदिनुहोस् भोट। मैले भने त, मैले विमल गुरुङज्यूलाई अस्ति मैले भने, अझै एकपल्ट मैले रिक्वेस्ट गरेँ, तपाईँहरूले रिजनलिजम मास्नु खोज्दैछ, तपाईँहरूले गर्दाखेरि हाम्रो रिजनलिजम मासिन्छ, खतरामा छ कि तपाईँहरूले काँधमा चढाएर खोज्दैछ नि त। तपाईँहरूकै काँधमा चढेर आउँदैन, तपाईँहरूको काँधमा चढेर खोइ तपाईँहरूको क्यान्डिडेट, तपाईँहरूको आफ्नो पार्टीको क्यान्डिडेट खोइ? पार्टी गरेपछि त पार्टीको क्यान्डिडेट राख्ने क्षमता राख्नु पऱ्यो नि त, खोइ चाहिँ उहाँहरूको क्यान्डिडेट? यत्रोजना सिटमा 50जना क्यान्डिडेट उतारेर आएको छ, सबै उहाँहरूलाई मनमा चोट पुगेको छ। विमल गुरुङज्यूले त कन्फेस पनि गरिसक्यो रियलाइज गरेर, उहाँहरूको मनमा सबै बीजेपी। तपाईँ हेर्नुहोस्, बङ्पोमै गोजामु कार्यकर्ताहरू बीजेपीमा उठेको छ, खरसाङमा गोजामु कार्यकर्ता हाम्रो पार्टीको कार्यकर्ता बीजेपीमा उठेको छ। भनेपछि यो गठबन्धन भनेर हाम्रै दुईटा क्षेत्रीय पार्टीलाई पनि बीजेपीले मास्ने कोसिस गर्दैछ। र यो अब चाहिँ बीजेपीको ठुलो हाम्रो हेर्नुहोस्, हाम्रो बीजेपी पार्टीको यो बीजेपीको जुन सोच छ नि, यसलाई बचाउने चाहिँ बीजेपी मात्रै छ अब हेर्नुहोस्। र बीजेपीले यसलाई बचाएन भने नि भोलिको दिनमा पहाडमा ठुलो खतराको घन्टी बज्छ। यो घन्टी बज्यो भने सबले दुःख पाउँछ। हेर्नुहोस्, हाम्रो आवाज खोज्दैछ, आवाज, जन आवाज खोसिँदैछ। अब एकपल्ट बीजेपीले भने अघि डोम भाइले भने समाजमा बस्नु खोज्दैछ र जसलाई त हामी मर्नु खोज्यौँ, ज्यान दियौँ, उहाँको लागि भोट माग्यौँ, भोट दियौँ, अहिलेसम्म हेर्नुहोस् काँटी पनि देख्छैन हामीलाई पहाडमा। काँटी आउँछ केही छैन काम, आयो एयरपोर्टदेखि झर्दै यो त्यस्तो त्यो त्यस्तो त्यो त्यस्तो, अनि हामी भित्र फुटाइदिन्छ, गर्नु चाहिँ केही छैन। हेर्नुहोस् लु मङ्पुमा तपाईँले भन्नु त अहिलेसम्म 15 वर्ष हामीले बीजेपीलाई भोट दियो, के थियो र मङ्पुमा भन्नुहोस्, एउटै चिज मात्रै भन्नुहोस् न त। लु जसले अहिले बीजेपी गर्दैछ, अहिले जो बीजेपीको लागि भोट मागी हिँड्दैछ उहाँहरूलाई म क्वेसन गर्छु। हेर्नुहोस्, अहिले तपाईँहरूको नेता आएर यहाँनिर होमस्टेमा हाम्रो अनरहरूलाई चौकीदार भएर जाँदैछ। होमस्टेमा काम गर्ने मेरो बाबा आमा दिदीबहिनीहरूलाई नकुरको संज्ञा दिएर जाँदैछ तपाईँहरूको लिडरले। र तपाईँहरूले याद गर्नुहोस्, तपाईँको लिडरलाई भन्नुहोस् मङ्पुमा आएर यसरी ताण्डव मचाउँछु भनेर धम्की दिने शब्द चाहिँ नगर्नुहोस्। हामी पनि त्यसै चुडी लगाएर बसेको छैन। हेर्नुहोस्, ठुलोभन्दा ठुलो रिस्कलाई पहाडबाट बचाएर ल्याउने व्यक्ति हो हामी। पहाड एक काण्डे जाँदाखेरि त्यो ठाउँमा उत्रेको हामी। यो त अहिले साम्य सजिलो डेमोक्रेटिक वे बनाएको छौँ, साम्य बनाएको छौँ। हो, उहाँहरूले आएर एउटा भोट माग्ने उहाँहरूको अधिकार छ, तर अधिकार छ भन्दामै जे पायो त बोल्नु भएन नि त। जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्नु त भएन नि त। भाषा शैली त ठिक राख्नुपर्छ, शब्द ठिक राख्नुपर्छ। अरे यहीँ आएर भोट माग्नु, उहाँ यहीँबाट एमपी हुनु र यहीँकै हाम्रो मान्छेले जुन प्रकारले होमस्टे एकदमै ग्रो भएर इकोनोमिक ग्रोथ भइरहेको छ र होमस्टे आफ्नै ओनरलाई पनि बुढा चाहिँ चौकीदार अरे, आम बुढीहरूलाई चाहिँ नोकर भनिकन यहीँबाट भनेको चाहिँ हेर्नुहोस्, यही ठाउँबाट भनेको छ। र त्यही कारण मैले आज र तनुजलाई रिक्वेस्ट गरेर यहीँ आज मिटिङ राख्नुहोस्, म आउँछु भनेर आएको।